ओके ल हेर मासाले ल पर्दाको पेन्टी हेर ल। के हो यो? होइन यार आन्टी त नि के यार यस्तो खतरा आवेशमा आइन्छ नि त।
राम्रो भिडियो बनाउँछु भनेर क्यामेरा सो गरेर साला फुलेको फुलेको के अरे बेलुन जस्तो अनुहार के रिस उठ्ने।
अनुहारै त्यस्तो छ त अनि।
एक जमानामा त यसो गर्दा पनि राम्रो, यसो गर्दा पनि राम्रो देखिन्थ्यो त हौ।
धेरै धेरै हिँडेपछि यस्तै हो। तेरि चाहिँ त्यस्तै हो।
कोहदेर फत्र फत्र भएर बाहिर पिसाब फेर्न निक्लेँ। पिसाब फेर्न निक्ल्दाखेरि मैले सेतो मान्छे सर्लक्क सेतो जुन रात थियो, सर्लक्क सेतो मान्छे देखेँ।
ऊ सेतो मान्छे। सेतो मान्छे पछाडि।
म बसेको बसै भएँ, त्यही बसेको बसै भएँ। उठेर हिँडेँ, उठेर पन्ध्र फर्केर हेर्दाखेरि छैन।
सेतो मान्छे सर्लक्कै पछाडि हँसाउँछ नि यार यिनीहरूले।
1 2 3 हुस्न तेरा तौबा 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 तौबा, हुस्न तेरा तौबा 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 तौबा।
ए डान्स खतरा। वाह।
तोबा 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 तेरा तोबा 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 तोबा।
ए फुच्चे कडा, फुच्चे कडा रहेछ, पछि खतरा हिरो भन्छ केटो। ल the boy.
बान्चो खुनेको
बान्चो खनेको। मलाई बान्चो खन्नु छ क्या त?
तेरो बाउको नोकरा माछ।
ल फुच्चे के हो यस्तो? अरे आज अलिकति चिल्लरहरू के छ यार?
तेरो बाउको समय हेर्छस्
ओके कस्तो मिठो बोल्यो अरे।
साला। र फोन सोन फुटाइदिन्छु अहिले फेरि म, जतिखेर पनि भिडियो नबना साला।
अब फोनको आयु लामो छैन तर आन्टी जे होस् आवेशमा आएपछि खतरा हुन्छ।
गुरु दर्शन होइन, तपाईँले कस्तो आशीर्वाद दिएको, पत्नी मनोरमा दे भनेर भन्नुभयो, मैले राईमाईलाई बुढीलाई गएर दिएको, बुढीले दाउराले दिए।
दर्शन हजुर।
अब के आशीर्वाद हो यो?
हजुर त कन्या केटा होला भनेर पो पत्नी मनोरमा देई भनेर तपाईँको कुलको वृद्धि होस्, राम्रो श्रीमती परोस् भनेर दिए त। अब के थाहा त तपाईँ बिगारे मान्छे हो भन्ने मलाई।
यो गुरु आफू पनि बिहा गर्दैन, अर्कालाई पनि सबैलाई कुमार केटो देख्दो रहेछ। न अब गुरु कुट्न मिल्ने न बुढी कुट्न मिल्ने, आफै कुटे खा बस।
बाबै ठुलो पीडामा परेछ नि यार त। ल ल ल तानो केटाहरूले तानो ल। ओके छोड्न तानो केटाले। लु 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 लु। उता लु।
प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
के हो यस्तो? झनै झन् खतम भयो त यार।
तालाब में पानी आ गया।
लु हेर त बिजोक। तेरि अति गर्दै यार केटोले।
12-13 घन्टा 14 घन्टा ड्युटी गरेर आउनुपर्ने एउटा नाइट ड्युटीले अनिदो तीमाथि गलेको तीमाथि भोकै आयो, हतार हतार नुहाइधुवाइ गऱ्यो, खानासाना बनायो। म रुममा आइपुग्दाखेरि 50 चोटि चाहिँ बस्थ्यो है, फोन बस्थ्यो।
भनेपछि कसको मुनाको?
घर मुनाले पठाएको म्यासेज भोइस म्यासेज भन्नुहुन्छ भने है पठाउने डिलिट गरिदिइहाल्ने हो, पठाउने डिलिट ढ्याके गरिदिइहाल्ने, सुन्नुभयो, पठाउने डिलिट गरिदिइहाल्ने।
देखा न त, रेकर्ड निकाल्न त तल गएर। अनि किन तेरो हिम्मत छैन रेकर्ड निकाल्ने?
कुनै दिन दाइ राम्रो भनेर मलाई म्यासेज गरेन। मलाई राति उदी पनि उसले सपना नराम्रो देख्दाखेरि पनि है दाइ,
तैँले राम्रो शब्द निकालिन्छस्, भोलि मिडियाहरू डिबेट गर्न हिँड्न, त्यहाँदेखि निकाल्छ।
के भन,
सपना नराम्रो देख्दाखेरि पनि उसलाई ऐठन भएछ।
ल
नहुँदाखेरि मलाई आधी रातमा फोन गरेर त मलाई न्याक्ने, त मलाई मार्न आँट्ने भनेर सपनाको कुराले पनि मलाई टर्चर दियो है।
के भन,
आम्मा कडा रहेछ त।
सपनाको कुरोले पनि अब कस्तो अब विदेशमा हेर्नु दाइ, जुन
सपनाको कुराले पनि टर्चर दिनुभयो किन?
दिएकै हो।
छोरी मान्छेले नि दाइ, सुन्नु दाइ, सुन्नु दाइ, जुन छोरी
किन मलाई किन रेप गराएर मार्छु भनेर धम्की दिन्थ्यो त जहिले?
ल
मान्छेले नि आफ्नो श्रीमानको इज्जत गर्नु जान्दैन भने नि त्यो घरमा सुख शान्ति कहिले पनि हुँदैन।
तिमीले पनि एउटा गल्ती।
ए के हो यार यस्तो त तेरि।
स्पेसल्ली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने, यो भोजपुरे राईको छोरासँग डल्ले खोर्सानी खाने कम्पिटिसन खेल्ने कोही छ भने आँटिला आए हुन्छ डुइटमा। साथीहरू हेर्नुहोस्, डल्ले खोर्सानी खान्छ राईको छोरोले।
ए टिकटक बनाउनको लागि के खान्छस् मलाई नगर त्यो। देख्छ अहिले माछाले मर्नलाई।
के मर्नलाई? राईको छोरो, राईको छोरो, छेत्रीको छोरो होइन तिमीहरू जस्तो। हामी राईहरू सानैदेखि पिरो खाएर हुर्केको मान्छे।
ले
हेर।
आमा साँच्चै हानिदियो त यार केटोले। ए रुन आँट्यो क्या केटो। केटो हेर त बिजोग रमाइलो भयो केटोलाई अब चाहिँ।
पानी खाँदा मैले नखाँदा भनेको नि तँलाई।
हेर त।
नखा त भनेको नि। ल ए पानी न सक्खर खा। ल सक्खर खा।
बिजोग हो त नि केटोलाई। यस्तो पिरो खाएर अनि सास रोकिँदैन।
भयो।
हेर त हरि बिजोग भयो।
राईको बच्चा भोजपुरे।
केटो हेर थलै भएर। हुने नहुने च्यालेन्ज गरेर अनि कहाँ हुन्छ यार त। हेर त बिजोग। केटोले यो चाहिँ अति गरेको हो क्या, राल सिकान ग्याजल सब भयो त नि केटो।
यो चाहिँ पुसेर जाने फेरि हिँड्दाखेरि चाहिँ छ्या पुसेर जाऊ है।
अति भयो केटोले झन् निलेर निलेर
दुनियाँभरको मैले पातको कलेक्सन गरेँ कि सबभन्दा डरलाग्दो पात चाहिँ साउथ अफ्रिकाको केटीको हुँदो रहेछ।
ओके।
साउथ अफ्रिकनहरू कस्तो काली हुन्छ नि, काली भएर के हो, कालो ज्वरो हुँदैन, कालो ज्वरो त्यो त च्वाट्टै
ओके।
फेरि पातको साउन्ड लुगामाथि डिपेन्ड गर्छ क्या भाइ। केटीहरूले जस्तो लुगा लगाएको छ नि त्यस्तै पातको साउन्ड क्या। साडी र बक्खु लाउनेले पात जस्तो साउन्डै आउँदैन, खुल्ला हुन्छ नि जाने जग्गा ढुस्स यहाँदेखि त कुर्ता पाइजामा लाउनेहरूले पाद्यो भने चाहिँ नि, कुर्ता पाइजामा लाउनेको पात चाहिँ इको हुँदो रहेछ। कुर्ताबाट निस्केर पाइजामा पनि ठोकिन्छ नि त, उनीहरूको पात चाहिँ प्याक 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 आउँछ होइन। आम्मामा, सबभन्दा दामी मारुति गाडीको हर्न जस्तो पात चाहिँ मिनी स्कर्ट लाउने हो, त्यो त यति खुल्ला हुन्छ नि त, उनीहरूको त पिक अब्बुई भाइ, टाइट पेन्ट जिन्स लाउँछ नि, टाइट जिन्स लाउने केटीहरू हुन्छ नि, तिनीहरूको पात पो त हुन्छ त भाइ खतरा त। अब त्यो पातलाई पनि निस्किनु साह्रो पर्छ पेन्ट टाइट भएर हो, पात पनि ठेल्ला ठेल्ला क्या, तिनीहरूको पात चाहिँ पेना हुन्छ नि त हो। अन्त यहाँ सुन, त्यो मात्रै भयो होइन। अन्त अब मैले चाहिँ के भनेको भने तिमीहरूले अब म यो पोखरा आउँदैछु होइन, पोखरामा आएर अब हाम्रो सिक्किमको दार्जिलिङको यतातिरको त सबैको पात कलेक्सन भयो र म पोखराको हाम्रो केटीहरूको मात्रै होइन केटाहरूको पनि पात अब रिसर्च गर्दैछु होइन। तर आज चाहिँ मलाई नि फेरि हे भाइ केटा जस्तै गर्लफ्रेन्डसँग जाँदाखेरि नि जहिले पनि पात आइनु डार्लिङ ओपन छोडिदिनु भनेर उहाँकै पात होस्, त्यो ठुस्के पात हुन्छ नि, त्यो क्या ठुस्के जान्छ नि, आम्मामा भाइ त्यसले त क्यान्सर पीडित हुन्छ साँच्ची भनेको। अन्तखेरि यस्तो अरे नि त, नयाँ नयाँ भर्खर भर्खर बिहा गरेको छ भने क्या, तिमीले नयाँ बिहा बुढी बिहा गर्यौ नि, डेटिङमा तिमीले यसरी बसेको हुन्छ नि त, डार्लिङ चिप्स खान्छु नि, डार्लिङ कोक खान्छु नि भन्छ नि, त्यति बेला तिम्रो गर्लफ्रेन्डले ठुस्सै पात जस्तो नयाँ गर्लफ्रेन्डले पात पात पनि मिठो अरे क्या, के मिठो गनायो, के मिठो गनायो, अझै छोड न भन्छ होइन। त्यही केटी बिहा गरेको 5 वर्ष पात जस्तो उता चाहिँ बोक्सी खुइस।
अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ साथीहरू। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।